भए पो कानुनसँग लड्न डराउने हो नि त, होइन? म गलतै छैन भने म कानुनसम्म पुगिसकेको छु भने यत्रो उमेरको भएँ म फल्ट भएको भए म कानुनसम्म पुग्दैन नि त, होइन? म राइट भएर मात्रै म कानुनसम्म पुगे हो, होइन? भोलि ल यदि तिनी भाइ इमान्दारीपूर्वक आइदिएको भए यहाँसम्म पनि जानु पर्दैन कि, होइन? अब मैले अघि नै भने त नि, मैले जति बोले पनि मान्छेले अहिले विश्वास गर्दैन के। सबै कुरा कानुनको हातमा छ, कानुनले गर्छ, जे गर्छ कानुनले गर्छ।
पक्राउ पुर्जी आइसकेको छ, भर्खर भर्खरै आएको भन्ने जानकारी पाएको, भर्खर आएको कति भयो?
आइसकेको हजुर, भर्खर आएको। अब मैले खासै यो मैले मिडियामा नबोल्नुको कारण पनि किनभने म जब कि लिगली गइसकेँ, म कानुनीमा गइसकेँ भने म मात्रै होइन, म लगायत सम्पूर्ण अरू सहयोग गर्ने मान्छेहरू पनि अब जानु भएको छ भने र बचाउनतिर लाग्छ क्या। उसको हालत त्यति बेला तपाईँहरू सबैजना जाँदा ऊ त्यही थिएन त हालत, कोठामा ब्लड होइन, पाँच सातवटा डाइपर लगाएर मर्ने अवस्थामा भएको बेलामा होइन, जहिले पनि अब हस्पिटल जाऊँ भन्दा के अरे एक्लै जाने होइन, दुईजना गयो भने खर्च हुन्छ भन्ने, अरूले हेर्छन् भन्ने, अरू दिदीहरू पनि आउनु पऱ्यो नि त, म मात्रै होइन क्या। मेरो गल्ती भनेको मैले विश्वास गरेँ, त्यति हो।
तपाईँ
रिपोर्ट सबै मिडिया पनि त्यहीँ थियो, म पनि त्यहीँ थिएँ, म एक्लै गएर मोबाइलबाट भिडियो हाले होइन मैले, होइन? मिडियाले खिचेको हो, मिडियाबाटै आएको हो। सुरुमा उसको त्यो माथिको ब्लड क्यान्सर भन्ने हेरेको हो, त्योभन्दा हामी डक्टरी पढे लेखेको पनि होइन, टोटली तल हेरेन, उसको हालत हेऱ्यो क्या, उसको ब्ल्याने रुने धुने कराउने ब्लड होइन, के थिएन हालत, तपाईँहरूले देख्नु भएको हो नि त, सबैजना होइन त मसँग गएको हो कि होइन, लु देख्नु भएको कि होइन, होइन?
त्यो त
सुरुमा मैले त्यही भएर उसलाई विश्वास गरिदिएँ। दोस्रो कुरा अब सहयोग आउँदै गऱ्यो, म न उनको घरमा गएर बसेको छु, न म उनीसँग हस्पिटल गएको छु। अब मेरो त्यो एउटा सुटिङको क्लिपले मलाई गाली गरिरहेको छ, ठिक छ, म धेरै बोल्न चाहिनँ कि, अघि नै पनि भनिसकेँ, मैले विश्वास गरेको हो, मैले मात्रै होइन सबैजनाले सहयोग गरेको, तर मलाई चाहिँ मान्छेले एक कुरो पेलिरहेछ, ठिक छ, केही छैन होइन। उनले के भन्थ्यो भने चितवन हस्पिटलबाट दिल्ली पठायो होइन, अनि रिपोर्ट चाहिँ दिँदैन अरे दिदी होइन, अनि इन्डियाकै मेल गरिदिन्छ अरे रिपोर्ट भनेर भनेको थियो तिनले होइन। अब म विश्वास मानेँ क्या मैले, किनभने मलाई त उसकै पछि दौडिरहनु मेरो काम होइन नि त। उसले त एक दिन आउँथ्यो, पाँच छवटा भिडियो बनाएर महिनौभरि हाल्थे, तपाईँहरूले त्यो सारा मिडियाले हाली पनि सकेको हो, त्यही छैन।
त्यसपछि सम्पर्क भएन। तपाईँलाई नै थर्काएको थियो नि त्यो भिडियोमा, तपाईँले बोल्नै जान्नुहुन्न भन्ने हिसाबले तपाईँलाई पनि उनले चाहिँ जुन फोन कन्भर्सेसन राख्नु भएको थियो आफ्नो सोसियल मिडियामा, तपाईँ बोल्नै जान्नुहुन्न, अब बोल्न छोडिदिनुहोस् भन्ने टाइपले तपाईँलाई।
उसले मलाई थर्काएको होइन, के भनेको थियो भने दिदी नआत्तिनु, सत्य म आफै बोल्छु, तपाईँ बोल्नु पर्दैन भन्यो, त्यही हो, त्यति हो। त्यो उनको रिपोर्ट आइसकेपछि के अरे सन्तोष देउजा दाइले गएर निकालिसकेपछि त्यहाँनिर मेरो मात्रै फल्ट छैन क्या, पत्रकार सबैले पनि त्यति बेला ल म त ल एउटा आधारमा हेर्ने हो भने म त रङ थिएँ अरे, पत्रकार त रङ थिएन नि त, थियो त उनीहरूले त हेर्न सक्थ्यो नि त म फल्ट हो कि भनेर। पहिलो कुरा भने त मैले मेरो मानवता देखाउनु नै मेरो गल्ती भयो होइन, पहिलो कुरा। दोस्रो कुरा अब अहिले यो सबै जवाफ मैले भनिहालेँ नि, सबै जवाफ अहिले मैले बोलेको त हो नि, कसले चाहिँ मेरो कुरा विश्वास गरेको थियो र होइन। गएर निवेदन दिएका थियौँ हामी सबैजनाले। अब मैले बोल्नुभन्दा पनि मैले पहिला बोलेको पनि हो, मेरो बोलीमा खासै अब भनौँ न मान्छेले विश्वास नगरेपछि चाहिँ अब म लिगली गइसकेपछि अब जे हुन्छ कानुनले नै गर्छ, जति हुन्छ कानुनले गरेपछि चाहिँ बल्ल अब सबै कुरा बोल्छु म। यहाँ मान्छेको भरोसा गर्दैन नि त, कानुनको भरोसा गर्छ। मलाई कानुनसम्म म पुगिसकेपछि मैले सबैलाई अब बारम्बार मैले मेरो स्पष्टीकरण दिनुपर्छ भन्ने लाग्दैन। जब कानुनले मलाई र उसलाई भेटाउँछ होइन, सबैजनालाई भेटाउँछ, जब कानुनले के डिसिजन लिन्छ त्यो सत्य त्यो गलत ऊ आउँदा सबै थाहा हुन्छ कि गरी नै त्यहाँ सामाजिक सञ्जालमा कमेन्ट गर्ने हो के। मैले त्यो सबैजनाको कमेन्ट हेरेर बसेँ भने त म त अनि उनीहरू जस्तै भइहालेँ नि। ठिकै छ, नराम्रो टाइम चलेको छ, कमेन्ट गर्नुहोस् होइन, भोलि के सत्य के गलत कानुनले बताउनेछ, त्यति हो।
ओके, अन्तिममा अब छ संचिता शाही आज विशेष एउटा प्रोग्राममा उहाँ यहाँलाई देख्यौँ र छोटो मिठो केही कुरा गरौँ। पछिल्लो समयका गतिविधि जुन प्रकारका संचिता शाही भनेर जोडिएका प्रसङ्गहरू उठिरहेको छ, विशेष गरी नाम निकालिहालेँ बिर्ख विश्वकर्माको केसले अलिक बढी धेरै चर्चामा हुनुहुन्छ, त्यो पनि नराम्रो तरिकाले चर्चामा। आज एउटा प्रोग्राममा हुनुहुन्थ्यो, सोही विषयमा चाहिँ केही के हुँदैछ, के हो खास कुरा भनेर जोड्न खोजेँ। यहाँलाई सुरुमा त स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्णमा।
हजुर।
खास अब यो कुरामा धेरै त म बोल्न चाहिनँ होइन, किनभने सबै कुरा अब अहिले यहाँ बोलेर काम पनि छैन। जिल्ला अदालतबाट बिर्ख विश्वकर्मालाई पक्राउ पुर्जी आइसकेको छ। हामीले नेपाल परिषदमा गएर निवेदन दिएका थियौँ हामी सबैजनाले। अब मैले बोल्नुभन्दा पनि मैले पहिला बोलेको पनि हो, मेरो बोलीमा खासै अब भनौँ न मान्छेले विश्वास नगरेपछि चाहिँ अब म लिगली गइसकेपछि अब जे हुन्छ कानुनले नै गर्छ, जति हुन्छ कानुनले गरेपछि चाहिँ बल्ल अब सबै कुरा बोल्छु म।
जस्तो तपाईँ एउटा सोसल वर्करको रूपमा उपस्थित हुनुभएको थियो, उहाँको ज्यान जोगाउनको लागि उपस्थित हुनुभएको थियो। क्यान्सर भएको थाहा थियो थाहा थिएन त्यो पछि थाहा पाउनुभयो तपाईँले, तर सुरुमा चाहिँ उहाँ जो हुनुहुन्छ बिर्ख, उहाँलाई चाहिँ बचाउनुपर्छ भनेर एउटा अभियान नै अगाडि बढ्नुभयो। तर लास्टमा आएर चाहिँ तपाईँ र बिर्खले मिलेर चन्दा अथवा भनौँ यो सहयोग उठाए र अहिले मिलेर खाए दुईजना भन्ने खालका यस्ता प्रसङ्गहरू उठिरहेको छ। अहिले आएर चाहिँ के लाग्छ तपाईँलाई यो कुराहरू उठ्दै गर्दाखेरि?
अब पहिलो कुरा भने त मैले मेरो मानवता देखाउनु नै मेरो गल्ती भयो होइन, पहिलो कुरा। दोस्रो कुरा अब अहिले यो सबै जवाफ मैले भनिहालेँ नि, सबै जवाफ अहिले मैले बोलेको त हो नि, कसले चाहिँ मेरो कुरा विश्वास गरेको थियो र होइन? कसैले पनि विश्वास गरेको थिएन। जब मैले कानुनी समाइसकेँ भने अब भोलि जे कानुनले गर्छ, यदि म
जस्तो एउटा घातक रोगसँग लडिरहनु भएको थियो भनेर तपाईँ आफैले पनि अन्तर्वार्ता दिनुभयो उहाँसँग, उहाँको लागि। अहिले आएर यस्तो छलकपट गर्दाखेरि चाहिँ एउटा भाइको नाताले तपाईँले अगाडि बढ्नु भएको थियो र यो पाउनु भएन नि, कानुनसँग लड्न सकिन्छ जस्तो लाग्छ अब? किनभने तपाईँलाई धेरै ब्लेमहरू आइरहेको छ।
यस्तो हो कि गलत भए पो कानुनसँग लड्न डराउने हो नि त होइन? म गलतै छैन भने म कानुनसम्म पुगिसकेको छु भने यत्रो उमेरको भएँ म फल्ट भएको भए म कानुनसम्म पुग्दैन नि त होइन? म राइट भएर मात्रै म कानुनसम्म पुगे हो होइन? भोलि ल यदि तिनी भाइ इमान्दारीपूर्वक आइदिएको भए यहाँसम्म पनि जानु पर्दैन कि होइन? अब मैले अघि नै भने त नि, मैले जति बोले पनि मान्छेले अहिले विश्वास गर्दैन कि, सबै कुरा कानुनको हातमा छ, कानुनले गर्छ, जे गर्छ कानुनले गर्छ।
पक्राउ पुर्जी आइसकेको छ, भर्खर भर्खरै आएको भन्ने जानकारी पाएको, भर्खर आएको, कति आएको?
आइसकेको हजुर, भर्खर आएको। अब मैले खासै यो मैले मिडियामा नबोल्नुको कारण पनि किनभने म जब कि लिगली गइसकेँ, म कानुनीमा गइसकेँ भने म मात्रै होइन, म लगायत सम्पूर्ण अरू सहयोग गर्ने मान्छेहरू पनि अब जानु भएको छ भने मैले अब अहिले यहाँ सबै कुरा मैले बोलेँ भने भोलि कानुनले के दिने होइन? मान्छेले त यहाँ मान्छेको भरोसा गर्दैन नि त, कानुनको भरोसा गर्छ। मलाई कानुनसम्म म पुगिसकेपछि मैले सबैलाई अब बारम्बार मैले मेरो स्पष्टीकरण दिनुपर्छ भन्ने लाग्दैन। जब कानुनले मलाई र उसलाई भेटाउँछ होइन, सबैजनालाई भेटाउँछ, जब कानुनले के डिसिजन लिन्छ त्यो सत्य त्यो गलत ऊ आउँदा सबै थाहा हुन्छ क्या। अब अहिले मान्छेले जस्तो ब्लेम लाए पनि मैले सहने हो, म खासै बोलेको पनि छैन। आज अब तपाईँहरूले मलाई प्रोग्राममा भेटाइहाल्नुभयो, भेटेपछि म भागेँ भने अब पछि लागेर जिन्दगी जिउनु पर्दैन क्या। तर अब ठिक छ भन्नेको मुख रोक्न के अरे गर्न सकिँदैन, बन्द गर्न सकिँदैन, यही नै हो।
तपाईँले उजुरी हाल्नुभयो, निवेदनमा के लेखेर उजुरी र के को लागि उजुरी हाल्नुभएको थियो?
त्यही हो, अब हामी ब्ल्याकमेल भएको हो नि त, इमोसनल ब्ल्याकमेल भएको हो। सुरुवाती दिनदेखि उनले अब जसरी होइन, म त कतिसम्मको अब अहिले त कसैले भरोसै मलाई बोल्नै मन लाग्दैन क्या, यो कुराहरू पत्याउँदैन नि त।
पत्याउँदैन।
अहिले मैले जे भनेर बोलेर हालेँ भने पनि मान्छेले ए यसले नाटक म कानुनीसम्म जाँदा त मान्छेले मलाई नाटक गरेको भन्दाखेरि अब मैले यहाँ दुई चारवटा हमदर्दी कुरा सुनाएर मान्छेले विश्वास गर्दैन क्या। त्यो भएर अब जे खेल खेल्नु थियो बिर्खले खेले, अब जस्तो सजाय मिल्नेछ कानुनले मिल्नेछ। यदि मैले अहिले पनि भन्छु जो गलत छ त्यसलाई सजाय पाउनै पर्छ होइन। ऊ मात्रै नभएर म मात्रै नभएर अरू अभियन्ता सबैको खोजी नीति हुन्छ होइन। मलाई चाहिँ मान्छेले कहाँनिर अब
तथ्य सबै कुराहरू आउने छ, जितको सरी जितले नै जित्ने हो। सो अब यो अन्तिममा दर्शकहरूलाई भन्नै पर्छ होला, जस्तो तपाईँले यति धेरै सहयोग गर्नुभयो तपाईँले होइन, उहाँलाई सहयोग गर्नुभयो, मतलब हेल्प गर्नुभयो, उहाँलाई आवाज उठाउनु भयो होइन,
मैले धेरै सहयोग गरेकै छैन नि, थाहा छ तपाईँलाई? मान्छेलाई यो थाहा छैन नि त, मान्छेलाई थाहा छैन क्या संचिता शाहीले मतलब कति सहयोग उठाएर उसलाई उसको अकाउन्टमा गएको भन्ने थाहा छैन क्या।
थाहा छ।
मान्छेले टोटली संचिता शाहीले मात्रै के अरे खर्च उठाएको भनेको छ क्या। मैले जति मान्छेले भनेको छ नि मैले त्यतिको त 10% पनि उठाएको छैन कि।
पक्कै पनि मैले जोड्न खोजेको यही नै थियो, तपाईँले एउटा सपोर्ट गर्नुभएको थियो, भाइको ज्यान जोगाउनु पर्थ्यो, ज्यान जोगाउनु पर्थ्यो।
मैले त जस्ट उसलाई पैसा भन्दा पनि मैले फ्यामिलीहरू माया दिएको हो के।
हो,
अनि उसले चाहिँ अब जस्तो कस्तो हुन्छ भने अगाडिपट्टि होइन कोही मर्न लागेको छ भने त्यहाँनिर मान्छेले तेरो बाउ कहाँ छ, तेरो आमा कहाँ छ, सबै डिटेल देखा भनेर बोल्दैन क्या, उसलाई लगेर बचाउनतिर लाग्छ क्या। उसको हालत त्यति बेला तपाईँहरू सबैजना जाँदा ऊ त्यही थिएन त हालत, कोठामा ब्लड होइन, पाँच सातवटा डाइपर लगाएर मर्ने अवस्थामा भएको बेलामा होइन, जहिले पनि अब हस्पिटल जाऊँ भन्दा के अरे एक्लै जाने होइन, दुईजना गयो भने खर्च हुन्छ भन्ने, अरूले हेर्छन् भन्ने, अरू दिदीहरू पनि आउनु पऱ्यो नि त, म मात्रै होइन क्या। मेरो गल्ती भनेको मैले विश्वास गरेँ त्यति हो।
तपाईँले आवाज उठाउनु भयो, सहयोग भन्दा पनि आवाज धेरै उठाउनुभयो।
बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने लाग्यो।
हो।
तर एउटा कुरो जस्तो दर्शकहरूले पनि यो खोज्नुहुन्छ क्या, तपाईँले उहाँको अहिले यति धेरै के आएको छ भन्दाखेरि रिपोर्ट किन नदेखाएको भन्ने कुरा आएको छ, तपाईँले हेर्न खोज्नु भएन कहिले?
रिपोर्ट सबै मिडिया पनि त्यहीँ थियो, म पनि त्यहीँ थिएँ, म एक्लै गएर मोबाइलबाट भिडियो हाले होइन मैले होइन, मिडियाले खिचेको हो, मिडियाबाटै आएको हो। सुरुमा उसको त्यो माथिको ब्लड क्यान्सर भन्ने हेरेको हो, त्योभन्दा हामी डक्टरी पढे लेखेको पनि होइन, टोटली तल हेरेन, उसको हालत हेऱ्यो क्या, उसको ब्ल्याकमेल, रुने धुने कराउने ब्लड होइन, के थिएन हालत। तपाईँहरूले देख्नु भएको हो नि त, सबैजना होइन त मसँग गएको हो कि होइन, लु देख्नु भएको कि होइन होइन।
त्यो त
सुरुमा मैले त्यही भएर उनलाई विश्वास गरिदिएँ। दोस्रो कुरा अब सहयोग आउँदै गऱ्यो, म न उनको घरमा गएर बसेको छु, म न म उनीसँग हस्पिटल गएको छु। अब मेरो त्यो एउटा सुटिङको क्लिपले मलाई गाली गरिरहेको छ, ठिक छ, म धेरै बोल्न चाहिनँ कि।
जस्तो उहाँ बारम्बार दिल्ली गएँ, जचाएँ, उहाँले नामै पनि लिनुभएको छ दिल्लीको हस्पिटलको नाम, यो कुरा सत्य रहेन रहेछ भन्ने भन्नुभयो, भन्ने भयो। तपाईँले के कुरा गर्नुभएको थियो?
मलाई चाहिँ के भनेको थियो भने तिनले, अब म चितवन हस्पिटल जान्छु भन्दा चितवनमा एउटा हेर्ने दिदी हुनुहुन्छ भने मैले विश्वासकै अघि नै पनि भनिसकेँ, मैले विश्वास गरेको हो, मैले मात्रै होइन सबैजनाले सहयोग गरेको, तर मलाई चाहिँ मान्छेले एक कुरो पेलिरहेछ, ठिक छ केही छैन होइन। उनले के भन्थ्यो भने चितवन हस्पिटलबाट दिल्ली पठायो होइन, अनि रिपोर्ट चाहिँ दिँदैन अरे दिदी होइन, अनि इन्डियाकै मेल गरिदिन्छ अरे रिपोर्ट भनेर भनेको थियो तिनले होइन। अब म विश्वास मानेँ क्या मैले, किनभने मलाई त उसकै पछि दौडिरहनु मेरो काम होइन नि त। उसले त एक दिन आउँथे, 5 वटा भिडियो बनाएर महिनौभरि हाल्थे। त्यो मेरो यो ब्ल्याकमेलिङ भइरहेछ, मलाई फसाउने भइरहेछ, यो कुरो म माथि खनिने हो, यो मान्छे फल्ट हो, यो मान्छे के अरे धोकेबाज हो भन्ने कसरी थाहा भयो? थाहा पाएको भए म यस्तो काममा लाग्छु? यत्रो वर्ष कति वर्ष भयो म यो फिल्डमा भएको, कति वर्ष भयो, त्यहाँभन्दा अगाडि किन म फल्ट निस्केन?
त्यही धेरै वर्ष
अहिले यही बिर्खको पछाडि लगाएर मैले जिन्दगी जिउनु पर्थ्यो र भने पर्थेन नि त।
अन्तिम पटक यहाँको कहिले कुराकानी भयो बिर्खसँग? अन्तिम पटक कुराकानी
त्यही हो, त्यही जति बेला कन्ट्रोभर्सी चलेको थियो त्यही हो, मान्छेले त्यो फोनमा त्यही तपाईँहरूले त्यो सारा मिडियाले हाली पनि सकेको हो, त्यही
फोनबाट।
त्यसपछि सम्पर्क भएन।
छैन।
तपाईँलाई नै थर्काएको थियो नि त्यो भिडियोमा, तपाईँले बोल्नै जान्नुहुन्न भन्ने हिसाबले तपाईँलाई पनि उनले चाहिँ जुन फोन कन्भर्सेसन राख्नु भएको थियो आफ्नो सोसल मिडियामा, तपाईँ बोल्नै जान्नुहुन्न, अब बोल्न छोडिदिनुहोस् भन्ने टाइपले तपाईँलाई
उसले मलाई थर्काएको होइन, के भनेको थियो भने दिदी नआत्तिनु, सत्य म आफै बोल्छु, तपाईँ बोल्नु पर्दैन भन्यो, त्यही हो, त्यति हो। त्यो उनको रिपोर्ट आइसकेपछि के अरे सन्तोष देउता दाइले गएर निकालिसकेपछि त्यहाँनिर मेरो मात्रै फल्ट छैन क्या, पत्रकार सबैले पनि त्यति बेला ल म त ल एउटा आधारमा हेर्ने हो भने म त रङ थिएँ अरे, पत्रकार त रङ थिएन नि त, थियो त उनीहरूले त हेर्न सक्थ्यो नि त म फल्ट हो कि भनेर, तर पेल्न चाहिँ सबैले पेले, केही छैन होइन।
अहिले आएर तपाईँलाई पछुतो लाग्छ कि लाग्दैन, मैले चाहिँ बेकारमा यता लागेछु, मेरो करियर मेरो जीवनमा अलिकति धक्का पुग्यो भनेर एक खालको पछुतो फिल हुन्छ?
पछुतो भन्नाले मलाई ब्ल्याकमेल गर्यो त्यो पछुतो लाग्छ, तर मेरो करियर केही पनि सकिएको छैन। म गलत छैन भने म मेरो करियर कहाँबाट सकियो, सकिएको छैन।
विभिन्न जुन कमेन्टहरू आउँछन् नि यहाँको सोसल मिडियामा, कसरी ह्यान्डल गर्नुहुन्छ? तपाईँलाई डिप्रेस पार्ने खालका कमेन्टहरू पनि आइराखेका छन्, नेगेटिभ कमेन्टहरूलाई कसरी ह्यान्डल गरिरहनु भएको छ? तपाईँलाई मानसिक रूपमा तनाव भएको छ कि अहिले?
जसले जस्तो जसको सोच जस्तो हो उसले उसै गरी नै त्यहाँ सामाजिक सञ्जालमा कमेन्ट गर्ने हो के। मैले त्यो सबैजनाको कमेन्ट हेरेर बसेँ भने त म त अनि उनीहरू जस्तै भइहालेँ नि। ठिकै छ, नराम्रो टाइम चलेको छ, कमेन्ट गर्नुहोस् होइन, भोलि के सत्य के गलत कानुनले बताउनेछ, त्यति हो।
ओके, अन्तिममा अब कानुनी रूपमा गइसक्नुभएको छ, पक्राउ पुँजी पनि आइसकेको छ, यदि इनकेस तपाईँ गल्ती हो भने तपाईँ जेल जान तयार हुनुहुन्छ?
किन अभियसली ममा त किन नजाने, गलत म भयो भने म के अरे अदालतमा जेलमा नजाने त, म गलत भयो भने त म पनि जान्छु नि जेल,
अन्तिममा ओके,
जाँदैन त। पहिलो कुरा के बुझ्नु पर्यो भने म गलत भएको भए काहीँ न काहीँ फल्ट निस्किँदैन भने अदालत पुग्छ, चोर मान्छे अदालत पुग्छ? पुग्दैन क्या। जति बोल्नु छ बोल्नुहोस् होइन, जे जसरी बोल्नु छ। मैले खास मैले मिडियालाई जवाफ दिएर पनि कसैले मेरो विश्वास गर्दैन, मैले मान्छेलाई जवाफ दिएर पनि मलाई कसैले विश्वास गर्दैन। अहिले संचिता शाही मात्रै होइन, अभियान सबैजना हुन्, सबैजनालाई सहयोग गरे हुन्, त्यो भोलि कानुनले
पक्कै पनि कानुन रूपमा गइसकेको छ, पक्कै पनि यसले सत्य तथ्य प्रमाण गर्छ नै, पक्कै पनि गर्छ।
गर्छ नि। किन नेपालको कानुन हो, ढिलो होला चाँडो होला तर गर्छ।
अन्तिममा तपाईँलाई नराम्रो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
केही छैन, म उहाँहरूलाई अहिले केही पनि जवाफ दिँदैन, समयले जवाफ दिनेछ।
हस्, thank you so much.
हस्, धन्यवाद।